त्यो भएको कारणले त्यो सोचेर हामी चाहिँ श्रमदान गर्नेछौँ। यो आफ्नो देश आफै बनाउनु पर्छ भन्ने चेतनाले उठेर यो श्रमदान अभियान चलाइरहेको छ। यहाँहरू सम्पूर्णलाई।
फाइनली दर्शक महानुभाव, यति बेला जुगपाख्रिमा पहिलो गाडी यहाँ आइसक्यो अवस्था छ दर्शकबिन, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल है त, पहिलो गाडी, सबैभन्दा अगाडिको गाडी यति बेला यहाँ आइसकेको छ। अब भने यहाँ रहेका बाइकहरूलाई चाहिँ हटाइदिनु होला, यहाँ गाडी घुराउनको लागि समस्या हुन्छ भनेर हाम्रो दिनेश मान्तव दाइले भन्दै हुनुहुन्छ। साथीहरू माथिबाट हिँडेर आउँदै हुनुहुन्छ। अगाडि मान्छे यहाँ श्रमदाता ल्याएर फर्किरहेको अवस्था छ। बाँकी गाडी आउँदैछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। दर्शकबिन, यति बेला 8वटा गाडी आजको दिनमा चाहिँ नि श्रमदाता बोकेर आइरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। म 8वटा गाडीमा यति बेला श्रमदाताहरू आइराख्नु भएको छ दर्शकबिन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, नगरकोट समाज भनेर चाहिँ धरान 11बाट यहाँ हामी देख्न सक्छौँ। हाम्रो सन्तोष लिम्बूको टिम सायद हो जस्तो मलाई लाग्यो। भने चाहिँ धमाधम श्रमदाताहरू गाडीबाट चाहिँ यति बेला ओर्लिराख्नु भएको छ। ल ल है दर्शकबिन, यति बेला एउटा गाडी पर फर्किरहेको छ। यहाँ 4वटा गाडी आएको छ, जम्मा जम्मै 5वटा आइसकेको अवस्था छ। सायद ब्रिफिङ आज यहाँ हुन्छ या के हुन्छ, मेयर साहब आएर नै थाहा हुनेवाला छ। बाँकी अब 3वटा गाडी अझै पनि आउन बाँकी छ। ल, गाडीबाट यति बेला श्रमदाताहरू पाइप बोक्ने योद्धाहरूको दृश्य यो।
बस्नु है सबैजना, बाटो छोडेर अगाडि नगइदिनु होला, सबैसँगै जानुपर्छ।
फेरि पुनः अर्को गाडी पनि आइसकेको छ यहाँ। आफ्टर चौरी टोल विकास संस्था धरान 5बाट रहेछ उहाँहरू चाहिँ। उज्या टोल विकास संस्था यो पनि धरान 5बाटै आउनुभएको यति बेला हामी यहाँ देखिरहेका छौँ। लगभग लगभग अब भने चाहिँ आउन लाग्न सक्न सक्न आँट्नुभयो श्रमदाताहरू बोकेको गाडीलाई पुनः फेरि घुराउने काम भइराखेको छ यहाँ। अब यति बेला गाडीबाट उत्रिराख्नु भएको छ। एकजना उत्रेर यहाँ उहाँहरूलाई हामी देख्दैछौँ भने कोहीजना उत्रिराख्नु भएको छ। ल है साथीहरू, भने चाहिँ श्रमदाताहरू उत्रिन आँटिसक्नु भएको छ। गाडी घुराउने काम भइराखेको छ।
ल यति बेला यो त्रिवेणी बाटो छ, यो त्रिवेणी बाटोमा श्रमदाताहरू चाहिँ नै छप्प भरिएको यति बेला हामी यहाँ देख्दैछौँ। फेरि अर्को गाडी पनि यति बेला आइसकेको छ। दर्शकबिन, अस्तिको पल्ट 10वटा, आज 8वटा, 2वटा कम छ, तर अस्तिको भन्दा ज्यादा श्रमदाताहरूको सहभागिता आज चाहिँ यो 8वटा गाडीले ल्याएको हो भन्ने खालको कुरा यहाँ हामी बुझिरहेका छौँ। ल यति बेला मेयर साहबको पनि आगमन भइसकेको छ। दर्शकबिन, जो श्रम पिता मेयर हर्क साम्पाङ हामी पर देख्दैछौँ, विश्वमा चिर परिचित, धरानलाई चिनाउन, नेपाललाई नै चिनाउन सफल त्यस्तै एउटा श्रमपिता मेयर हर्क साम्पाङको पनि यति बेला यहाँ यो हजारौँ श्रमदाताहरूको चाहिँ नै समूहमा उहाँको पनि सहभागिता यति बेला भएको तपाईँलाई जानकारी गराउन चाहन्छु भने अरू धेरै श्रमदाताहरू ब्यानरसहित यति बेला विभिन्न टोल विकास संस्थाहरूबाट चाहिँ आजको यो पाइपलाई सम्बन्धित ठाउँमा विस्तार गर्नको निमित्त आइसक्नु भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु। र सायद मलाई लाग्छ यहाँ नै मेयर साहबको मेनली ब्रिफिङ हुनेवाला छ। यहाँ आइसक्नु भएको छ। ल मेयर साहब आइसक्नु भएको छ है। पनि श्रमदाताहरूको आगमन भइराखेको छ दर्शक महानुभाव। ल विभिन्न टोल विकास संस्थाहरूबाट चाहिँ नै सहभागिता मैले देखिरहेको छु यहाँ।
जति चाहिँ शान्त रहिदिनको लागि अनुरोध गर्न चाहे। 2 मिनट जति साथीसँग नबोलिदिनु होला। हुन त मान्छे नबोली बस्न नसक्ने प्राणी परियो होइन, बोलेको बोलेकै बोले सोचेकै गर्ने प्राणी पनि हो होइन, नबोली बस्न सकिँदैन स्वभाव कारण। अझै पनि हामी बोलिराखेकै छौँ है, एक अर्कासँग नबोल्नु होला। सबैजनालाई हार्दिक नमस्कार छ, स्वागत सम्मान गर्न चाहन्छु सबैजना उपस्थित श्रमदाता जीवनलाई। आज श्रमबार 2081 साल पुस महिनाको चाहिँ 6 गते हामी बराह क्षेत्र नगरपालिकाको जुगपाख्रि भन्ने ठाउँमा, यहाँ यो ठाउँले त्यो भन्छ, यहाँ सहभागी श्रमदानमा सहभागी बन्नको लागि भेला जम्मा भएका छौँ। सबैले ध्यान दिनु होला। र मैले यहाँ तपाईँहरूलाई केही सेफ्टीसँग सम्बन्धित कुराहरू सुरुमा भन्नुपर्ने हुन्छ। हामी यहाँदेखि उँधो जान्छौँ, यो बाटै बाटो जान्छौँ। अरू बेला पनि आउनु भएको छ भने यहाँलाई थाहा छँदैछ, त्यो पाइप अस्ति नै सकिन्छ कि भनेको त्यो सकिएन, फेरि मङ्गलबार गर्दा पनि सकेन, अझै पनि छ। त्यहाँको पाइप उठाएर लगेपछि हाम्रो यतापट्टि पनि छ पाइप, त्यता पनि जानुपर्छ होला अलिकति बलियो बाङ्गो टाइपको अब युवाहरू होइन, खतरा खालकोहरूले चाहिँ 2 चोटि 3 चोटि गर्नुपर्छ कि जस्तो लागेको छ। नत्र अब त्यो अलिकति भनौँ न, अलि नसक्नेहरूले चाहिँ एकचोटि मात्रै लाँदाखेरि पनि पाइप हुन्छ यहाँ तल छ। ध्यान दिनु है, साइडमा नबोलिदिनु होला प्लिज, कोही पनि त्यति इम्पोर्टेन्ट छैन त्यो कुरा अहिले गर्नलाई। अब हामीले यहाँ तल लगिसकेपछि ध्यान दिउँ है, सबैले ध्यान दिउँ है, नबोल्नु होला प्लिज। त्यहाँ तल गइसकेपछि हाम्रो चाहिँ पाइपहरू छ, त्यो पाइपलाई चाहिँ हामीले नरिवलको डोरीले बाँध्छौँ। बाँध्ने तरिका अगुवाई गर्ने श्रमदाताहरूले सिकाइदिनु होला। अगुवाई गर्ने श्रमदाताहरूले यस्तो टी सर्ट लगाएको हुन्छ होइन, कहाँ छ, त्यहाँ छ, केही छैन होइन। एनिवेज यो खालको होइन श्रमदानको टी सर्ट, श्रमदाताको टी सर्ट लगाउने मान्छे, यो चाहिँ नियमित आउने श्रमदातालाई मात्रै हामी यो टी सर्ट दिन्छौँ। नियमित आउने भने पुरानो श्रमदाता हो, उसलाई थाहा हुन्छ काम के हो भन्ने कुरा। पुराना श्रमदाताहरूले उता गएर आफ्नो मात्रै पाइप बाँध्ने होइन, अरूको पनि पाइप बाँध्नलाई सिकाइदिनु होला।
डोरीको लम्बाइ कत्रो हुन्छ भन्ने कुरा तल गएर हामी हेर्छौँ। यहाँ अब छैन, यो एसेम्ब्ली गर्न तल अप्ठ्यारो भएको कारणले यहीँ गर्नु परेको, त्यत्रो ठाउँ छैन है। एकछिन नबोल्दिनँ होला कोही पनि।
एकछिन नबोल्नु न हौ।
ल ल भयो, मैले भनिहालेँ त, फेरि तपाईँहरूले भन्दा फेरि ढिलो हुन्छ है। अब ध्यान दिउँ है, ध्यान दिउँ है। डोरीले बाँधेर लाने हो। एउटा पाइपमा हामीले अब के सदा जस्तै 7 जना 8 जना, धेरै भनेको 8, थोरै भनेको 7 जनाले लान्छ। म त सक्दो रहेछु, म त सक्छु भनेर चाहिँ 3 जनाले पाइप लान मिल्दैन है, दुर्घटना हुन्छ। तल जाँदाखेरि अलिकति पाखा छ, अब अरू बेला आएकोलाई त थाहा छँदैछ, पाखा छ, अनि अलिक तल चाहिँ भिर पनि छ। भिरमा हामी जाँदैनौँ होइन, त्यहाँ अर्कै तरिकाले हामीले काम गर्नुपर्ने हुन्छ। तर पाखा छ, यस्तो ओह्रालो यस्तैमा झार्नुपर्छ होइन। यो पनि समय छ नि भान्चोक जस्तो भन्न नमिलेको होइन, यस्तोमा पाइपहरू झार्नुपर्ने हुन्छ। यस्तैहरू छ तल, यही त हो। त्यसले गर्दाखेरि 3 जना 4 जनाले मात्रै पाइप तानेर तेर्सोमा लाँदा त एकजनाले पनि लान सकिन्छ, यस्तो यहाँदेखि त्यहाँ त। तर त्यस्तोमा चाहिँ हुँदैन, हात खुस्किन्छ। त्यसले गर्दाखेरि कसैको हात खुस्के पनि कसैले पक्रिराखोस् भनेर हामीले चाहिँ नि त्यसरी चाहिँ नि 7 जना 8 जना जाने। म त मेरो टोलबाट आएको सबैजना एउटैमा जान्छु भन्न पाइँदैन। त्यहाँ हामी मान्छे गर्ने राख्छौँ, हामी सबै एउटै परिवार हो, एउटै टोलको हो, यसरी बुझ्ने हो। ध्यान दिउँ है। पाइप सुल्काउन पाइँदैन। रुल नम्बर 1, पाइप सुल्काउन पाइँदैन। रुल नम्बर 1 मा के अरे? सुल्काउन भन्नुको मतलब पाइप छोडी पठाउन पाइँदैन। पाइप छोडियो भने अगाडितिर जाँदै गरेको समूहलाई लाग्न सक्छ, त्यो आफ्नो समूह हुन सक्छ, आफ्नो साथीको समूह हुन सक्छ। रुल नम्बर 2, ढुङ्गा लडाउन पाइँदैन। ढुङ्गा लडाउन पाइँदैन। माथिबाट ढुङ्गा लडायो भने तल तान्दै गरेको मान्छेहरूको टाउकोमा लाग्न सक्छ। Rule number 2। Rule number 3, pipe लग्यो परसम्म, परसम्म लगिसकेपछि चाहिँ सकिँदैन रहेछ भनेर जङ्गलमा छोडेर आउन पाइँदैन। ओके, जहाँ पुर्याउनु पर्ने हो त्यहाँसम्म हामी पुर्याउँछौँ। नम्बर 1 रुल, पाइप छोडी पठाउन सुल्काउन पाइँदैन। 2, ढुङ्गा लडाउन पाइँदैन। 3, पाइप जङ्गलमा छोडिराखेर आधी बाटो पुऱ्याएर आउन पाइँदैन। पाइपको अगाडि छोरा मान्छे बस्छ, सम्भवतः होइन, यो श्रमदाताको टी सर्ट लगाउने पुराना श्रमदाताहरू बस्नुपर्छ, होइन भने पनि छोरा मान्छे जे होस् बस्नुपर्छ। त्यो चिज छ र यिनै कुराहरू छन्, खास त्यस्तो ठुलो कुरो छैन। अब सबैले पाइपै तान्नुपर्छ भन्ने छैन, पानी बोक्ने पनि श्रमदान नै हो होइन। कसैले पाइप तान्न सक्नुहुन्न, असहज लाग्छ भने पानीहरू बोकेर त्यहाँ तल हाम्रो खाने पानी छ होइन, बोतलको पानीहरू लगेर चाहिँ श्रमदाताहरूलाई वितरण गरेर पनि हामी श्रमदान गर्न सक्छौँ। आउँदा आउँदा ढिलो भयो, धेरै मान्छे धेरै होइन समय लाग्ने, त्यसले गर्दाखेरि अब धेरै कुराहरू यहाँ भनिराख्न आवश्यक मैले ठानिनँ। तल पनि हामी चाहिँ नै गर्ने नै छौँ। अगुवाई गर्ने साथीहरूले सरर हेरिहाल्ने हो है। तलै हाम्रो खाना पनि पाक्छ, खाँदा पनि त्यहीँ गएर चाहिँ नि अब के छ त्यस्तै हो, अब रुखो सुखो है हामी खान्छौँ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी एउटा गीत सुन्छौँ, श्रमदानको गीत है। त्यो गीत सुन्छौँ मात्रै होइन, गाउँछौँ पनि। र आजको यो श्रमदानमा चाहिँ हाम्रा चाहिँ मैले 1 2 3 4 के अरे टिएलओ विभिन्न चाहिँ संस्थाहरूको ब्यानरहरू देखिरहेको छु। अलिकति यता आइदिनुहोस्। त्रिवेणी टोल विकास संस्था धरान 5 देउराली सुनसरीबाट आउनुभएको छ। त्यसै गरी पञ्चमुखी टोल विकास संस्था धरान 5बाट नै आउनुभएको रहेछ। नगरकोट समाज धरान 11बाट आउनुभएको छ। जनजागृति टोल विकास संस्था धरान 5बाट र धरान 5बाटै आफटार टोल के अरे चौरी टोल विकास संस्था, उज्यालो टोल विकास संस्था धरान 5, धरान 5बाट थुप्रै आउनुभएको रहेछ। के अरे यतापट्टि चाहिँ नि के अरे चेतना टोल विकास संस्था धरान 5 सिरान देउरालीबाट आउनुभएको छ भने खैरेनी टोल विकास संस्था धरान 5बाट पनि यहाँहरू ब्यानरसहित आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। यहाँहरू सबैजनाको यो सहभागितालाई म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। हामी हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँछौँ। यो हाम्रो श्रमदानको राष्ट्रिय गीत हो। आउँछ गीत गाउन? ओके, हामी सबैले गाउँ है त। भन्नु त। त्यो चाहिँ घाँटी सफा गरेको
घाँटी सफा हुँदैछ।
ल्याउँ। बनाउने हात एकचोटि हेरिदेऊ न।
सबैले गाउनु ल।
धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म। यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम। देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश। समरोपी लहला फलाऊ यो देश। समरोपी लहला फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। म हुँ श्रमदाता। साह्रो भन्नुपर्छ, म हुँ श्रमदाता। सबैले उच्च स्वरमा एकैसाथ म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। धन्यवाद। ऐना हेर्दाखेरि हामी कसलाई देख्छौँ? यस, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? हामी यहाँ कसैले कसैलाई बोलाएर आएको होइन। हर्क साम्पाङले तपाईँलाई बोलाएर आउनु भएको होइन। तपाईँलाई यो देशले बोलाएको छ, तपाईँलाई यो समयले बोलाएको छ, तपाईँलाई तपाईँको सन्तति यो देशको भविष्यले बोलाएको छ। त्यसो भएको कारणले तपाईँ इमान्दार भएर आज श्रम गर्नुहुनेछ। कसको लागि गर्नुहुनेछ? आफ्नो लागि गर्नुहुनेछ, आफ्नो देशको लागि गर्नुहुनेछ, आफ्ना पिँढी दर पिँढी सन्तानको भविष्यको लागि, यो देशको भविष्यको लागि गर्नुहुनेछ। त्यो भएको कारणले त्यो सोचेर हामी चाहिँ श्रमदान गर्नेछौँ। यो श्रमदान अभियान भनेको देशको मायाबाट चाहिँ तपाईँको जागेको अभियान हो। यहाँ कसैले चाहिँ कसैलाई आउनै पर्छ, जानै पर्छ भनेर करकाप गरेर भएको होइन। यो स्वघोषणाका साथ भइरहेको अभियान हो। हामी आफ्नो देश आफै बनाउनुपर्छ भन्ने चेतनाले उठेर यो श्रमदान अभियान चलाइरहेको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अगुवा श्रमदाताको नाताले यहाँहरू सम्पूर्णलाई हार्दिक नमन, हार्दिक धन्यवाद।
धन्यवाद छ। अब हामी बिस्तारै यही तपाईँको बिहान हामी बिस्तारै जान्छौँ। अगुवाई गर्नुहुने हाम्रा चाहिँ श्रमदाताज्यूहरूले उहाँहरूलाई बाटो देखाउनु होला होइन। विभिन्न खालका छैन यहाँ परिवेश अलिकति फरक खालको छ, त्यो सबै परिवेशको परिचय पनि गराउँदै जानुहोला। यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। जय श्रमदान। Thank you.
जहाँ चाहिँ पाइप राखिएको छ त्यस स्थानतर्फ चाहिँ यति बेला यहाँबाट चाहिँ नि श्रमदाताहरू गइराख्नु भएको छ। सन्तोष दाई, आज तपाईँहरूको टिम, तपाईँको टिमबाट कतिजना आउनु भएको छ नगरकोटबाट?
हजुर, अब हामी आज 50 देखि 55 जना छौँ।
50 देखि 55 जना हुनुहुन्छ तपाईँको टिम।
हाम्रो टोल, हाम्रो नगरकोट समाज धरान 11 को तर्फबाट आज हामीले चाहिँ धरानका मेयर हर्क साम्पाङले सुरु गर्नुभएको यो श्रम अभियान
हजुर
अन्तर्गत चाहिँ हाम्रो यो छैटौँ सहभागिता हो।
हजुर, छैटौँ सहभागिता नगरकोटबाट चाहिँ आधिकारिक रूपमा चाहिँ नै।
छैटौँ हप्ताको सहभागिता हो। छैटौँ हप्ता आज यो ग्रुप ल्याएर चाहिँ छैटौँ सहभागिता हो। र हाम्रो नगरकोट समाजको हाम्रै पनि त्यहाँ गन्ती छ। हाम्रो चाहिँ 35औँ हप्ता हो आज।
हजुर
35औँ हप्तामा हामी 50 देखि 55 जनाको उपस्थिति छ।
हजुर
र विशेष गरेर यो फेरि हामी दुईपल्ट अगाडि पनि चाहिँ यो पोखा खानेपानी प्रोजेक्टको पाइप तान्नको लागि, पाइप विस्तारको लागि हामी आएका थियौँ।
हजुर
त्यसो भएको कारणले गत हामी 22 जना, गत हप्ता हामीले 22 जना, म चाहिँ उपस्थित भएको थिइनँ, तर 22 जना चाहिँ हामी भएका थियौँ भने अहिले हामी 55 जनाको उपस्थित छ भाइ।
हजुर हजुर हजुर। आज तपाईँहरूको गाउँमै पनि तपाईँहरूकै टोलमा अथवा नगरकोटमै श्रमदान अभियान चलाउनुहुन्थ्यो, आज यहाँ आउनै पर्ने चाहिँ
आज आउनै पर्ने हाम्रो कुरा के कारण के रह्यो भन्दाखेरि मेयर साम्पाङको अनुरोध के पनि रह्यो भने त्यहाँ ग्याबिन लाउने, त्यहाँको चाहिँ जालीहरू लाउने कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ धरान अब बिस्तारै बिस्तारै अब हिउँदो लागिरहेको छ, पानीको कम हुन्छ, बरु पाइप विस्तार गरेर पानीको चाहिँ स्रोतलाई बढाउँ, त्यसको लागि नगरकोट समाजको पनि ठोस योगदान होस् भन्ने चाहिँ उहाँले कुरा गर्नु भइसकेपछि हामीले त्यो कुराले छोयो।
कारण चाहिँ?
वास्तवमा धरानमा पानीको स्रोत चाहिँ केही बढ्छ भने अब अर्को न हप्ता हामी त्यो ग्याबिन लाउने काम त गरि नै हाल्छौँ होइन, चाहिँ 36 हप्ता, चाहिँ 37 हप्ता, 40 हप्ता हुँदै बढ्दै जान्छ।
हजुर,
तर त्योभन्दा अगाडि हामीले पाइप विस्तार गऱ्यौँ भने त पानीको स्रोत त बढ्छ। त्यसो भएको कारणले हाम्रो धरानलाई नगरकोट समाजको चाहिँ नगरकोट एउटा नमुना बस्ती बनाउने हिसाबबाट हाम्रो निरन्तर चाहिँ श्रम अभियान चलि नै राखेको छ। तर त्यो त्यहाँकोलाई एक दिन यता थप्दाखेरि चाहिँ 40-50 जना, 50-60 जनाको सहभागिताले ठोस रूपमा पाइप विस्तार हुने भयो भने त धरानलाई नै चाहिँ पानीको आपूर्ति गर्नको लागि नगरकोट समाजको पनि त योगदान भयो हो।
ओहो,
त्यो हिसाबबाट हामीले चाहिँ यहाँनिर हामी 35औँ हप्ता चाहिँ श्रमदान अभियानमा पाइप विस्तार गर्नको लागि आएका छौँ भाइ।
पक्कै पनि पक्कै। आज कस्तो रहला?
आज जहाँसम्म म यो एरियाको आउनुको लागि चाहिँ पहिलो मेरो भएको कारणले गर्दाखेरि आज सम्भवतः राम्रै हुन्छ होला भन्ने मैले आशा गरेको छु।
हजुर हजुर, हस्, thank you so much, धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद भाइ, धन्यवाद।
नगरकोटका अगुवा लिडर हाम्रा सन्तोष लिम्बूसँग हामीले कुराकानी गऱ्यौँ। ल, अब भने चाहिँ फाइनल ब्रिफिङ सकिसके अवस्था छ। ल ल ल, यहाँबाट अब।